म उमेश राई फुलन्देको आमाको नमस्कार छ सबैलाई। मलाई लाग्दैन उमेश राईको, तर उमेश राईले गर्दा फुलन्देको आमा बचिरहेछ।
मेरी आमै नि आज त मलाई साह्रै रमाइलो लागेको छ है।
टिकन डाइरेक्टली बोल्छु, आफ्नै साथी जानेरै बोल्छु, आफ्नो साथीभाइसँग हेलो भन्ने त भएन नि त।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ एचके ट्युब नेपालमा। यतिखेर हामीसँग यो रमाइलो कुराकानी गर्नको लागि हुनुहुन्छ फुलन्देखि आमा यानि कि उमेश राई हुनुहुन्छ हामीसँग। उमेश राई भन्दाखेरि कमैले चिन्नु होला, तर उहाँलाई चाहिँ एकदमै उहाँको नाम चाहिँ पछिल्लो समय फुलन्देखि आमा भनेर चाहिँ उहाँ हिट हुनुहुन्छ। देश दौडानमा उहाँ एकदमै बिजी हुनुहुन्छ। हामीसँग हुनुहुन्छ फुलन्देखि आमा यानि कि उमेश राई हुनुहुन्छ। उहाँसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ यो छोटो समयमा पनि। आउनु सबैभन्दा सुरुमा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
तपाईँलाई धन्यवाद। अनि त्यस पछाडि रमाइलो हाम्रो कुराकानीहरू जुन हुन्छ नि, त्यो कुराकानीहरू निहालेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा आमा बुवाहरूमा म उमेश राई फुलन्देको आमाको नमस्कार छ सबैलाई।
अहिले निकै नै देश दौडा बढिरहेछ, कार्यक्रममा बिजी हुनुहुन्छ, कस्तो भइरहेछ, कसरी चलिरहेछ लाइफ?
एकदमै रमाइलो भइरहेको छ, सबैले माया गरिरहनु भएको छ। तपाईँ मिडियाकर्मीदेखि लिएर सम्पूर्ण नेपाली आमा बुवाहरूको आशीर्वाद अनि साथीभाइको माया साथले गर्दाखेरि प्रोग्रामहरू पाएको छु, घुमिरहेको छु, खाइरहेको छु, हिँडिरहेको छु, पूर्व पश्चिम एकदमै घुमिरहेको छु। त्यही हो।
अब तपाईँको रियल नाम उमेश राई भन्दा पनि ज्यादा फुलन्देखि आमालाई चिनिनुहुन्छ तपाईँ, कस्तो लाग्छ यहाँलाई? आफ्नो रियल पहिचान चाहिँ गुमेको जस्तो लाग्दैन?
मलाई लाग्दैन, म एकदमै गर्व लाग्छ नि, आफ्नो रियल पहिचान त अब छँदैछ है, मलाई थाहा छँदैछ उमेश राईको, तर उमेश राईले गर्दा फुलन्देको आमा बचिरहेछ, फुलन्देको आमाले गर्दा उमेश राई बचिरहेछ। दुईटामा एक अर्कामा क्या एकदमै 50% 50% जस्तै भइरहेको छ कलाकार फिल्ममा। हुन त उमेश 100% नै हो, त्यो कहिले पनि गुम्दैन, तर पनि अझ त्यो फुलन्देको आमाले गर्दाखेरि उमेश राईलाई सपोर्ट भएको छ। दुई अर्कामा एकदमै बराबर छन् कि मेरो लागि, त्यो कहिले पनि गुम्दैन उमेश राई। बरु अब दर्शकहरूले माया गरेनन् भने, अब तपाईँ मिडियाकर्मीहरूले साथ दिनु भएन भने बरु फुलन्देको आमा गुम्ला, उमेश राई कहिले पनि गुम्दैन नि।
अब तपाईँ पछिल्लो समय यो मुन्द्रेको कमेडी क्लबबाट चाहिँ एकदमै धेरै हिट हुनुहुन्छ, जसले पनि बच्चादेखि वृद्धसम्म सबैले रुचाउनु भएको छ होइन यो क्यारेक्टरलाई चाहिँ। यो जुन तपाईँको फुलन्देको आमाको क्यारेक्टर चाहिँ कसरी आयो त तपाईँमा?
यो भनेको एउटा सुरुवात, यसको भएको सुरुवात भएको भनेको अब लगभग 1.5 साल भयो। यसको भनेको यो मैले अब कहीँ सिकेर यसो तालिम प्राप्त गरेर र गर्छु भन्ने सोच त्यति धेरै पनि थिएन र त्यो कुनै तालिम ट्रेनिङहरू केही ल्याएको थिएन, कुनै अभ्यासहरू केही थिएन। तर पनि अब एउटा कलाकार फिल्डमा, अब साङ्गीतिक क्षेत्रमा, नेपालको साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा नयाँ खालको छुट्टै किसिमको के गरौँ, अरूले अब डान्स गरिरहेछ, अरूले गाइरहेछ भने त्यो भिडमा छुट्टै खालको एउटा नयाँ प्रस्तुति दिन सके जस्तो म सोच्थेँ, तर पनि त्यो मेरो सोच पुरा भयो आज। त्यो फुलन्देको आमा चाहिँ कसरी आयो भन्ने सवालमा चाहिँ म त्यस्तै क्यारिकेचर गरिरहने मान्छे, त्यही फुलन्देको बाउ भन्ने यो हङकङमा हुनुहुन्छ दाई, उहाँ दाई हङकङमा हुनुहुन्छ। उहाँले उहाँको भोइस म सुनिरहन्थेँ, अनि त्यो भोइसलाई नै मैले चाहिँ यसो मैले चाहिँ त्यो अब अडियोलाई चाहिँ भिडियो मार्फत निकाल्दा निकाल्दै यसरी ख्यालठट्टैमा आएको हो यो क्यारेक्टर, त्यसरी जन्मिन पुग्या हो।
हाँसी मजाकमा आयो क्यारेक्टर।
एकदम एकदमै
तपाईँले भनिहाल्नुभयो म क्यारिकेचर गर्थेँ भनेर होइन।
हजुर।
अहिले क्यारिकेचरमा चाहिँ युवा पुस्ता एकदमै धेरै झुमेको देखिन्छ कि एकदमै धेरै लागि परेको देखिन्छ। तपाईँ चाहिँ कुन कुन अथवा हुन्छ नि नेता अभिनेता कसको क्यारिकेचर गर्नुहुन्छ?
म अहिलेको लागि चाहिँ एकजनाको सुनाउँछु, गर्नु त सबैको गर्छु। नेता तपाईँहरूलाई थाहा नहुन सक्छ, त दर्शकहरूलाई थाहा नहुन सक्छ, म त हाम्रो गाउँको काका काकीको गर्छु नि क्यारेक्टर त, अरूले नेताको गर्छन्, तर पनि मैले जानेको अहिले उहाँहरूले सम्पूर्णले चिन्नुभएको रेस्पेक्टली पाँडे, उहाँको अहिले म गरेर गर्नुहोस् न भन्नुहुन्छ होला पक्कै पनि तपाईँले। त्योभन्दा पहिले मैले पाँडेको अलिअलि गरेको थिएँ, गरौँ कि नगरौँ
हजुर हजुर, ल गरौँ गरौँ, एकदम हाम्रो दर्शकहरूले पनि एकदमै आतुर हुनुहुन्छ होइन। फुलन्देको आमा एउटा क्यारेक्टरमा मात्रै होइन, अरू क्यारेक्टर अरू खालको प्रतिभामा पनि अगाडि हुनुहुन्छ भन्ने त दिनु पर्यो नि त, मल्टी ट्यालेन्ट त देखाउनु पर्यो नि त होइन। ल ठिक छ,
त्यति ट्यालेन्ट त होइन, तैपनि रमाइलोको लागि अब म सरी पनि भन्न चाहन्छु, अरूले अब ए टु जेड राम्रो राम्रो क्यारिकेचर गर्ने एकदमै थुप्रै कलाकारहरू भेटेको छु, देखेको छु, उहाँहरूको सामु केही होइन।
ल ठिक छ।
मैले त्यो क्यारिकेचर अब आफू कलाकार बनेर गरेको जस्तो नहोस्, एउटा रमाइलोको लागि तपाईँ हाम्रो कुराकानीको क्रममा
मेरी आमै नि आज त मलाई साह्रै रमाइलो लागेको छ है। अब म बुढो मान्छे, जाडोमा कक्रक्क परेर सिरकमा गुटमुटेर सुत्ने मान्छे, आज यसो दुई चारजना साथीभाइसँग जम्मा भएर कुरा गर्न पाउँदा त साह्रै खुसी लागेको छ है।
यति हो।
एकदम राम्रो।
राम्रो त भएन होला, तैपनि रमाइलोको लागि अघि
अरू अरू कोही हाम्रो ख्यातिप्राप्त कलाकार नेताहरूको पनि आउँछ कि उहाँ सँगसँगै?
नेताहरू सायद उहाँहरूको नेताहरूको प्रोग्रामहरू अब हेरिरहँदा चाहिँ आउने हो, तर पनि एउटा कुन चाहिँको आउँथ्यो, केपी ओलीको कि को हो होइन तिमी दुर्बुसेको स्वास्थ्य छुट्टैले होइन यस्तो टाइपको त्यो उहाँहरूको कार्यक्रम उहाँहरूको नहेरेर चाहिँ क्या, उहाँहरूको प्रस्तुतिहरू नदेखेर चाहिँ मलाई अलिकति गाह्रो भएको, नत्र गर्दा कोसिस गर्दा हुन्छ होला जस्तो लाग्थ्यो।
हजुर,
अनि दाइलाई एउटा क्वेसन गर्न मन लाग्यो यो फुलन्देको आमाको नै विषयमा केन्द्रित भएर। अनि जस्तो कि यो सुरुमा तपाईँले क्यारिकेचर गरिरहँदा फुलन्देको आमाको साँच्चै केटाहरूलाई नै फोन गरेर ब्लफ कल कतिको गर्नुहुन्थ्यो दाइ?
ब्ल्याकमेल भन्नुभयो?
ब्लफ कल जस्तो कि
तपाईँले कतिलाई झुक्क्याउनु भयो?
ए त्यो त अटोमेटिकली नि, अब आफ्नो नजिकको साथीलाई जिस्किन मन लाग्थ्यो, कुन तरिकाले अब जिस्किनेको पनि एउटा तरिका हुन्छ नि, अब त्यो तरिकामा चाहिँ त्यो फुलन्देको आमा पनि एउटा घुस्तो जिस्किने क्रममा चाहिँ हेलो कहाँ छ, म यस्तो फलाना फलाना हो भनेर आफ्नो साथीभाइलाई झुक्काइन्थ्यो, त्यो गरिन्थ्यो।
एकदमै कस्तो लाग्थ्यो दाइ अब उहाँहरूलाई जिस्काइरहँदा लास्टमा म यो है, म यो हो है भनेर भनिरहँदा कस्तो लाग्थ्यो?
एकदमै रमाइलो फिल हुन्छ नि, अब मै हुँ जस्तो लाग्ने, अब उनीहरूलाई झुक्काइसकेपछि ओहो मैले जितेँ, म सफल भएँ, त्यो टाइपको एकदमै रमाइलो फिल हुन्थ्यो।
तपाईँ एकदमै रमाइलो मान्छे पनि 11, 12 त्यतै पढ्नुभयो।
हजुर
त्यो बेला कस्तो हुन्थ्यो, विशेष गरी कतिको रमाइलो हुन्थ्यो? स्टेजका अन्य कार्यक्रमहरूमा भाग लिइरहनुहुन्थ्यो या त्यसरी एकैपटक जसरी तपाईँलाई अहिले सीताराम दाईले सुरुमा अफर गर्नुभयो नि, तपाईँको त्यो कला देखिसकेपछि तपाईँ त्यसरी आउनुभएको हो कि योभन्दा अगाडि पनि विभिन्न स्टेज कार्यक्रमहरूमा भाग लिइरहनुहुन्थ्यो?
हजुर हजुर। होइन, स्पेसली सुरुमा त अब सीताराम सरले नै हो यसरी क्यामेराको अगाडि उभिनको लागि उहाँले मौका दिनुभएको, उहाँले ल्याउनु भएको, क्यामेराको अगाडि ल्याउनु भएको चाहिँ सीताराम सर नै हो। योभन्दा पहिला म एउटा आर्टिस्ट कलाकार नभए पनि म जस गाउँमा रमाउँथेँ, साथीभाइसँग हाँस्थेँ, खेल्थेँ, घुम्थेँ, त्यसलाई त अब कलाकार भन्न मिलेन नि। तर जब कलाकार बन्नको लागि अहिले यो स्थानसम्म ल्याउनको लागि सुरुवात भनेको चाहिँ सीताराम सरले नै दिनुभएको।
तपाईँलाई अहिले धेरै नै चिन्छन्, मुन्द्रेको कमेडी क्लबमा त्यसै तहल्का पिटिरहनु भएको छ र त्यति मात्र नभएर विभिन्न सामाजिक सञ्जालहरूमा पनि छाइरहनु भएको छ। आगामी दिनमा के गर्ने कार्यक्रम रहेको छ तपाईँको, अथवा तपाईँलाई हामी कसरी देख्न पाउँछौँ, के छ?
एकदमै भोलिको दिनमा म के गर्छु भन्ने अहिले त्यति धेरै ठुलो सपना पनि देखेको छुइनँ। जबसम्म म यति मात्र भन्छु अहिले चाहिँ सबैको साथ मिलिरहोस्, सम्पूर्णको साथ मिलिरहोस्, मैले नयाँ नयाँ प्रस्तुतिहरू दिँदै नै जानेछु। तर यही गर्छु यस्तै गर्छु भनेर त अब मैले भन्न पनि मिलेन। म पनि अहिले सिक्ने क्रममै छु।
एकदमै
सिक्दा सिक्दै मेरो ट्यालेन्ट तिखारिँदै गयो भने राम्रै होला, राम्रै गर्छु भोलिको दिनमा। र मेरो बलबुद्धि विवेकले अब जति भ्यायो उति गर्न सक्छु, तर मेरो बलबुद्धि विवेकले मात्र हुन्न, केही सम्पूर्णको माया साथ रहिरह्यो भने नयाँ नयाँ प्रस्तुतिहरू दिँदै जानेछु यही साङ्गीतिक फिल्डमा, कलाकारिताको क्षेत्रमा। र जस्तो अब हुन्छ नि, अब हामी कलाकार भनेको हामी जो पनि सांस्कृतिक कुराहरूलाई चाहिँ अब देशको माहौल अनुसार पनि त हामीले लानुपर्छ नि। देशको गतिविधिहरू के हुँदै जान्छन्, देश कुन तर्फ ढल्किरहेको छ त्यही अनुसार हामीले ढल्किनु पऱ्यो। त्यो टाइपको अब देशको अवस्था अनुसार मैले पनि हरेक नयाँ नयाँ प्रस्तुतिहरू दिँदै जान पाऊँ, त्यही हो।
फुलन्देको आमा जब तपाईँले त्यो क्यारिकेचर गर्नुभयो र अहिले गर्दै हुनुहुन्छ, निकै नै धेरैभन्दा धेरै दर्शकहरूको माया पाइरहनु भएको छ। त्यसैले म तपाईँलाई, हुन त तपाईँले सुरुमा नै अनुरोध गर्नुभएको थियो म फुलन्देको आमाको क्यारिकेचर गर्दिनँ, तर एकदमै धेरै तपाईँलाई त्यसैबाट नै सबैले चिनिरहनु भएको छ। त्यसैले म तपाईँलाई त्यही आवाजमा एउटा गीत गाउन अनुरोध गर्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद, गीत गाउने मौका दिनुभएको छ। फर्स्ट अफ अल त गीत म गायक त होइन, तर पनि गीत गाउने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद। मैले सुरुमा गर्दिनँ भने चाहिँ किन भनेको भन्दा अलिकति असुहाउँदोले देखिन्छ कि भन्ने, मैले त्यो आफूले होइन गाह्रो भएर कुनै त्यो मेरो बिग्रिन्छ त्यो तरिकाले मैले नमानेको होइन, तर पनि अहिले उमेश राई हुँदाखेरि त्यो लेडिजको आवाज निस्किँदा अलिकति असुहाउँदिलो देखिन्छ कि भन्ने आफ्नो हिसाब हो। हुनु त अरूले अब राम्रै देख्नुहुन्छ होला, राम्रै मान्नुहुन्छ होला तपाईँ सम्पूर्णले, तर पनि म आफूले आफूलाई जज गर्दाखेरि त्यो त्यसै कारणले गर्दा मात्र नमान्या हो मैले होइन। तर पनि अब तपाईँको रिक्वेस्ट यति राम्रो रिक्वेस्ट, यति मिठो रिक्वेस्टलाई म नाइ भन्न सकिनँ, म गाइदिन्छु है त। यताबाट नि ओके छन्।
ओके ओके, एकदम सुरु गरौँ।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारे देउला। यति भए पुग्यो नि।
एकदम राम्रो तपाईँले गाउनुभयो होइन। अब यसरी गीत गाइराख्दाखेरि तपाईँलाई कहिलेकाहीँ मेरो आवाज राम्रो छ, गीत पनि रेकर्ड गरौँ भन्ने खालको मनस्थितिमा आउँछ आउँदैन?
होइन, त्यो भन्नु चाहिँ हुन्छ, गीत पनि राम्रो गाउँछौ भन्नुहुन्छ, तर पनि रेकर्ड गरौँ भन्ने चाहिँ त्यो रेकर्ड गर्नको लागि धेरै साथीभाइहरूले पनि अनुरोध पनि गर्नुभएको छ। भोलिको दिनमा गरिन्छ पनि, मरिलानु के छ त हो, बाँचुन्जेल त पऱ्यो नि नाच्ने गाउने होइन। मेरो गीत मैले गाएको गीत राम्रो नहोला, सुपर डुपर नहोला, तर पनि रमाइलोको लागि एउटा बाँचुन्जेल केही गरौँ भन्ने हिसाबले नाच्नु गाउनुपर्छ भन्ने हिसाबले भोलिको दिनमा कुनै दिन गर्छु कि रेकर्ड पनि।
जब तपाईँ यो गेटअपमा फुलन्देकी आमाको गेटअपमा तपाईँ आउनुहुन्छ नि स्टेजमा, त्यो जो कसैलाई पनि लाग्दैन कि तपाईँ केटा हो भन्ने नै लाग्दैन होइन। कुनै प्रोग्राममा जाँदा होस् अथवा तपाईँ सुटिङमा जाँदा होस्, त्यो फुलन्देको क्यारेक्टरमा निस्किँदाखेरि, फुलन्देको आमाको क्यारेक्टरमा निस्किँदाखेरि कसैले तपाईँलाई रियल यो त जेन्ट्स होइन, होइन लेडिज हो, फुलन्देको आमा नै हो भनेर कसैले तपाईँलाई सोधेको छ कि छैन? होइन यो त केटी नै पो हो कि भनेर रियल रूपमा चाहिँ लिएको छ कि छैन, त्यस्तो भएको छ कि छैन?
एकदमै त्यो त भइहाल्छ चाहिँ पनि। सायद मैले यसरी नखुलाएको भए आजसम्म 50% होइन 75%ले चाहिँ लेडिज नै सोच्थ्यो होला, तर अहिले चाहिँ 50%लाई थाहा भइसक्यो, 50 होइन 75%लाई नै जेन्ट्स हो भन्ने थाहा भइसक्यो होला। सायद तपाईँहरू जस्तै यसरी मिडियामा आएर म उमेश राईको गेटअपमा नखुल्ने भए 75लाई थाहा नहुने थियो। अहिले पनि हुन्छ त्यो। अब कुन बेला हुन्छ भने अब फोटो खिच्ने क्रममा अब फोटो खिचिसकेपछि बच्चाले thank you aunty भनेर जान्छन् होइन। कतिपयले अब ड्रेस चेन्ज गर्दा गर्दै कोही जेन्ट्स आयो भने ओ सरी यहाँ त लेडिज बहिनीले ड्रेसअप गरिरहेको रहेछ, मेकअप गरिरहेको रहेछ भन्ने टाइपले हाम्रो अङ्कलहरू निस्किरहेको देख्छु भनेपछि त्यो झुक्किन्छ नि।
अब यो तपाईँले फुलन्देको आमाको क्यारेक्टर गरिराख्दाखेरि फुलन्देको आमा बनिनको लागि चाहिँ तपाईँको मन्थली कस्ट कति जान्छ त? मेकअपमा हुन्छ नि, कति जान्छ त तपाईँको?
मेरो धेर जान्न, किनकि मैले त्यस्तो धेरै के नै लगाएको छु र मेकअपको सामान केही पनि मसँग युज हुन्न। त्यो एक दुईवटा फाउन्डेसन हो, त्यो पनि आफ्नो खर्च होइन, एकदमै माया गरेर धेरै दिदीबहिनीहरूले दिनुहुन्छ, साथीभाइहरूले दिनुहुन्छ, किनिदिनुहुन्छ। मेरो आफ्नो त्यति धेरै हिसाब गर्दिनँ, धेर जान्न त्यो मतलब प्रोड्युसर अब मुन्द्रेको कमेडी क्लबबाट अब अधिकांश म त होइन, अब आफ्नो त्यो स्टेज प्रोग्राममा त आफ्नो खर्च हुने, नत्र मुन्द्रेको कमेडी क्लबदेखि लिएर अरू सम्पूर्ण त्यो म्युजिक भिडियोको कामहरूमा स्पेसल स्पेसल कामहरूमा अरूकै प्रोडक्टहरू युज भइरहेको हुन्छ।
धेरै प्रोड्युसरको जान्छ होला होइन?
जब दर्शकहरूलाई थाहा थिएन तपाईँ चाहिँ के भन्छ भन्दाखेरि उमेश राई हो भनेर, जब दर्शकहरूलाई त्यति मात्र थाहा थियो कि यो फुलन्देको आमा अर्थात् केटी नै हो भनेर, त्यति बेला प्रत्यक्ष र त्यसै गरी अप्रत्यक्षबाट प्रपोज आउँथ्यो कि आउँथेन?
आउँदैन त्यस्तो चाहिँ। अब केटी नै हो भने पनि बुढी मान्छेलाई कसले प्रपोज गर्ने क्या? अब फुलन्देको आमा भनिसकेपछि आमालाई कसले प्रपोज गर्ने? त्यही I love you त आउँथ्यो, तर पनि आमा भइसकेपछि त्यो I love youलाई के सम्झिनु पऱ्यो, आमालाई माया गर्यो है भन्ने त्यो टाइपको सोच्नु पर्थ्यो। र अनि त्यो आमालाई कसले प्रपोज गर्ने होइन? तपाईँ पनि गर्नुहुन्छ त, आमालाई गर्नुहुन्न नि
तपाईँलाई भनेपछि दर्शकहरूले केटी भन्दा पनि एउटा आमाको रूपमा, एजेन्टको रूपमा धेरै लिनुहुन्छ होइन? त्यही भन्नु खोज्नुभयो।
दर्शकहरूले।
अब कहिलेकाहीँ के हुन्छ भने अब हामीले धेरै ठाउँमा अहिले सुन्दै आएको छौँ मान्छेले जेन्डर चेन्ज गर्ने पनि धेरै चलन आइरहेको छ। अब तपाईँलाई धेरै चाहिँ यो के फुलन्देको आमाको रूपमा हामीले देखिरहेका छौँ, मन पराइराख्नु भएको छ। अब कहिलेकाहीँ तपाईँलाई जेन्डर चेन्ज गरिदिउँ भने जस्तो चाहिँ फिल हुन्छ कि हुँदैन?
हुन्न यो, किनकि मेरो जेन्डरसँग के सरोकार छ यो? मलाई त एकदम
होइन, मतलब अब यसरी घरि ड्रेस पनि चेन्ज गरी नपर्ने, मेकअप पनि गरी।
पुरै कहिलेकाहीँ त्यस्तो फिल चाहिँ हुन्छ कि हुँदैन?
हो, कहिले पनि हुन्न। यदि मैले जेन्डरै चेन्ज गरेँ भने त मान्छेले मलाई कहाँ माया गर्छन्, तर म त मेरो जेन्डर पुरुष हो, अनि र पो मैले अर्को जेन्डर त्यो क्यारेक्टरमा महिला बनेर गर्दा पो रुचाएको त, पुरुषले महिलाको काम गरिरहेको छ भनेर पो रुचेको छ त, रुचाएको छ त।
फुलन्देको आमा भनेर क्यारिकेचर गरिरहँदाखेरि म एउटा महिला हो भन्ने र त्यो बेलामा तपाईँलाई फिल कतिको हुन्छ?
त्यो त गर्न परेको हो नि। अब मलाई दिमागले अराउँछ, मनले गर भन्छ, त्यसपछि मैले गर्नै पर्छ नि। त्यो ड्रेसहरू लगाइसके पछाडि अटोमेटिकली पनि मैले त्यो फिल गर्नै पर्छ क्या। अब हुनु त अब भित्रैबाट त पुरै त कहाँ हुन्छ र, तर पनि अब सुहाउँदिलो त हुनु पऱ्यो नि त। सुहाउँदिलो हुनको लागि मेरो दिमागले अडाउँछ मलाई, मेरो दिमागले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेपछि मलाई त्यो फिल ल्याउनै पर्छ कि नआए पनि।
एकजना मेरो पनि राई साथी थियो होइन, मेरो राई साथी थियो, अनि तपाईँको जुन भिडियोहरू हामीले हेरिराख्दा मैले सडन उसलाई पनि देखाउन पुगेँ कि तपाईँको त्यो राम्रो क्यारेक्टर आएर फुलन्देको, तर उसले चाहिँ तपाईँप्रति के प्रतिक्रिया आयो भने दुई तिन ठाउँमा मैले सुने फुलन्देको आमाले चाहिँ जुन राई समुदायको छ त्यसको अलिकति खिल्ली पौडाको हो कि भन्ने खालको पनि उनीहरूबाट प्रश्नहरू आइरहेको थियो कि तपाईँ चाहिँ के भन्नुहुन्छ जुन फुलन्देको आमाको क्यारेक्टरमा भएर कुरा गर्नुपर्दा?
हजुर। अनि त्यसरी अब खिल्ली नै उडाउनु पर्ने थियो भने, मैले राई समुदायको उडाउनु पर्ने थियो भने यसरी मिडिया अगाडि आएर किन गर्थे र? आफ्नै खिल्ली उडाउने यो काम यस्तो त पनि हुन्छ र, अर्कै तरिकाहरू हुन्छ नि। हरेक राईको बेइज्जत गरेर हरेक स्ट्याटस लेख्थ्यो होला उहाँहरूको बारेमा, हरेक कुराहरू उठाएर विवादमा मुछाउने काम गर्थ्यो होला। त्यो त उनीहरूको सोच्ने कुरा हो नि। मैले त आफूले जति जाने त्यति गरे हुँ।
तर यसो गर्दाखेरि के पनि हुन्छ भने जुन तपाईँहरूको भाषा छ त्यसको प्रमोसन पनि त हुन्छ नि होइन?
आफू राई भएर आफ्नै हजुर बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको वीर छ क्या।
खुर्पाको भिड।
फुलन्देको आमा त्यही हो।
हजुर,
दाइले निकै मिठो गीत पनि गाउनुहुन्छ, सम्पूर्ण दर्शकहरूलाई थाहा छ।
हजुर,
यति बेला हामी एउटा गीत सुन्छौँ र त्यसपछि थप कुराकानीलाई हामी अगाडि बढाउँछौँ।
पक्कै पनि मिठो गीत त गाउँदिनँ तर पनि रमाइलो। अघि अब म पूर्वेली मान्छे हो, म एउटा केटा भएर केटीको गर्थेँ भने त्यो एउटा नयाँ नयाँ चिज मान्छेले गरोस्, सिकोस्, त्यही त हो नि होइन। आफ्नो त आफ्नो छँदैछ, राम्रोलाई पनि हाम्रो त हाम्रो छँदैछ, तर राम्रोलाई पनि हामीले छुन मन लाग्छ, लिन मन लाग्छ। हाम्रो राम्रोलाई दुइटालाई हामी समेटेर हिँड्नुपर्छ। त्यही भएको कारणले गर्दा म जेन्ट्स भएर लेडिजको क्यारेक्टर गर्छु, त्यो एउटा नयाँ भइदिएको छ, सबैले माया गरिदिनु भएको छ। त्यस्तै गरी एउटा पूर्वको मान्छे भएर पश्चिमी एउटा भाका गुनगुनाउन चाहे।
पश्चिमी गीत गाउँदै हुनुहुन्छ नि, ल ठिक छ,
हे यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा डिम डिम भो, माया जाल बुन्छु म झिम झिम सानो नझिम्क्याउ परेली भुटुकै हुन्छ म। यति है होइन।
एकदमै राम्रो, एकदमै राम्रो गाउनुभयो।
एकदमै राम्रो,
अहिले घाँटी पनि अलिकति खराब छ, योभन्दा राम्रो गाउँछु नि हौ अरू बेला।
पक्कै पनि तपाईँले गीत रेकर्ड गराउनु भयो भने हिट हुने चाहिँ सम्भावना छ तपाईँको।
हजुर, को नि अब तपाईँहरूको जे माइक अगाडि मात्र यति राम्रो सुनिन्छ भने चाहिँ स्टुडियोमा यस्तो यस्तो झुन्डाएर गाउँदा भए राम्रै पो सुनिन्थ्यो कि रे के। अहिले चाहिँ फेरि
एकदमै यो जुन अहिले गीत गाउनुभयो यो गीत ठ्याक्कै फुलन्देको आमाको आवाजमा सुन्दाखेरि झनै मजा आउँछ दाइ, त्यसैले म तपाईँलाई फेरि अनुरोध गरेँ है।
अब एकदमै घाँटीले गलाले
होइन, तर पनि मिठो सुनिन्छ
ट्राई गर्छु, अब बिग्रिहालेछ भने माइन्ड नगर्नु।
एकदमै।
हे यो दाजु त माते छ जाडैले, माते छ जाडैले, हानिरहन्छु नजरको काँडैले, माया चल बुन्छु। तपाईँको रिक्वेस्ट हो, एकदम गला एकदमै रुगा मर्कीले लाग्यो, नत्र मैले नगाउने होइन। फुलन्देको आमाको स्वरमा गएर गएकै हो, स्टेजमा गएकै हो। अहिले चाहिँ गला खराब छ क्या थोरै।
अब तपाईँले यो कमेडी क्लबमा गएर तपाईँ अथवा कार्यक्रममा गएर तपाईँ फुलन्देको आमाको स्वरमा तपाईँ बोलिराख्नु भएको हुन्छ गेटअपमा, त्यतिखेर कहिलेकाहीँ बोल्दा बोल्दै होइन तपाईँ उमेश राई भएर चाहिँ बोल्नुहुन्छ कि हुन्न?
हजुर, बोल झुक्किएर चाहिँ बोल्दिनँ, बरु नझुक्किकन डाइरेक्टली बोल्छु।
झुक्किएर?
आफ्नै साथी जानेरै बोल्छु आफ्नो साथीभाइसँग।
जानी जानी बोल्नु।
हेलो भन्नु त भएन नि त, हेलो के छ भन्नु त अब बोलिरहेको हुन्छु, तर झुक्किने चाहिँ झुक्किन्न, झुक्किन्न।
झुक्किनु अब आगामी दिनमा तपाईँलाई चाहिँ हामीले अरू अरू यही मुन्द्रेको कमेडीमा मात्रै देख्छौँ कि अरू अरू केही नयाँ गर्ने सोचमा पनि हुनुहुन्छ तपाईँ?
नयाँ त्यस्तो खासै केही पनि सोच छैन।
तपाईँ सुरुवातका दिनहरूमा विदेश पनि जानुभएको थियो विशेष गरी कमाउनको लागि, र त्यसपछि एकदमै र अहिले नेपालमा पनि बसिरहनु भएको छ, काम गरिरहनु भएको छ।
मजाले 2-3 लाख कमाएर ल्याएँ मैले 2 सालमा।
देश विदेशले पनि अहिले हिजो अस्तिको भन्दा आजभोलि चिनेको छ। साँच्चै कतिको गाह्रो छ नेपालमा, के छ?
एकदमै मान्छेले नचिन्दा आफूले कस्तो कुन तरिकाले जस्तो तरिकाले खाए पनि हिँडे पनि केही वास्तै नहुने। अहिले त है मान्छेले चिनेपछि अब आफूलाई पनि डर, भित्रै डर हुने गाह्रो छ नि। अब मान्छेले चिनिसकेपछि बसेको कुन तरिकाले बसिया छ सबै त्यो हेरिँदो रहेछ कि कुन तरिकाले बोल्दो रहेछ, कस्तो व्यवहार गर्दो रहेछ। अरू बेला पो अब जस्तो व्यवहार गरे पनि मान्छेले वास्तै हुन्न थियो, अहिले त नि धेरै अब वास्ता गर्छ नि, त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ।
तपाईँ विदेश जानुभन्दा अगाडि जुन अहिले क्यारिकेचर अहिले गरिरहनु भएको छ, पहिला तपाईँको मुडमा आएन अब म यस्तो गर्नुपर्ने थियो, किन म त्यस्तो गरिनँ, त्यस्तो लागेन तपाईँ विदेश जब गइसक्नुभयो नि त्योभन्दा अगाडि?
त्यो एकदमै मन भएर मात्र केही गर्न सकिन्न, मन र आफूले चाहेर मात्र केही हुन सक्दैन। आफूले चाहेको कुराहरू चाहेको ठाउँमा पुग्नलाई कि त कसैको साथ चाहियो, कि कसैको हात चाहियो नि त। तर त्यो मेरो साथ हात कहीँ पनि थिएन। अब मेरो रिलेसन भन्ने कुरा यस्तोमा यो फिल्ममा आउनको लागि कोही थिएन। लक्किली धुर्मु सर भेटाउनु भयो, म सधैँ सम्झिन्छु उहाँलाई।
हजुर,
उहाँले गर्दा मात्र, नत्र मलाई मन त थियो नि रहरमा, अब नाच्न गाउन कसलाई रहर नहोला, कलाकार बन्न कसलाई चाहिँ रहर नहोला, तर पनि अब सबैले
जस्तो तपाईँले रिलेसनमा त्यस्तो कोही पनि थिएन व्यक्ति भनेर कुरा गरिरहँदा दाइलाई एउटा कुरा सोध्न मन लाग्यो। जस्तै केही व्यक्तिहरू छन्, यस्तो पनि व्यक्तिहरू छन् कि आफैले नै सङ्घर्ष गरेर बिस्तारै बिस्तारै एकैपटक माथिल्लो स्थानमा पुगिसकेका मान्छेहरू पनि छन् बिस्तारै बिस्तारै। अनि यो कुरालाई तपाईँले कतिको विश्वास गर्नुहुन्छ? यदि म पहिल्यैदेखि नै विदेश नगएको भए र त्योभन्दा अगाडिदेखि नै यदि म अगाडि सरेको भए कहाँ पुग्थेँ होला जस्तो लाग्दैन?
त्यो त हो। मैले अब त्यही पहिलो कुरा त म एकदमै अब मनले चाहन्थेँ, तर पनि त्यो ठाउँ पाउनको लागि गाह्रो हुन्थ्यो क्या। अब मैले एक्लैले कसलाई अब रिलेसन अब एउटा हुन्छ नि, कुनै काम गर्नु त्यो माथि पुगेको एक्लै पुगेको त होइन नि, पक्कै पनि उनीहरूको एउटा लिङ्क हुन्छ नि, साथीभाइको सङ्गत त्यस्तो होइन, त्यो उनीहरूको बढेर नै माथि पुगेको। मेरो त्यस्तो सङ्गतै थिएन त, मन भएर पनि त्यही भएर म सक्दिनँ थिएँ कि।
आजभोलि यसो पछाडि फर्किँदाखेरि के लाग्छ?
आजभोलि यसो पछाडि फर्किँदा मलाई त्यस्तो केही पनि लाग्दैन, गर्दैछु। हिजोको दिनमा जस्तो थिएँ आज पनि त्यस्तै छु जस्तो लाग्छ, अलिकति जिम्मेवारी मात्र थप्या हो हिजोको जस्तै।
हजुर।
मेरो प्रश्न तपाईँलाई के छ भने यदि बाई the way मुन्द्रेको कमेडी club नआइदिएको भए
हजुर,
फुलन्देकी आमालाई कहाँ हेर्न पाइन्थ्यो?
फुलन्देको आमालाई यस्तै अब म्युजिक भिडियोतिर, अब स्टेज प्रोग्रामतिर पहिला पनि त मुन्द्रेको कमेडी क्लब आउनुभन्दा पहिला त म गरिरहेको थिएँ नि। अझ झन् मुन्द्रेको कमेडी क्लब आएपछि अझ झन् दर्शक
कति श्रेय जान्छ त मुन्द्रेको कमेडी क्लबलाई फुलन्देको आमा यहाँसम्म ल्याउँदा?
एकदमै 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 मुन्द्रेलाई धेरैभन्दा धेरै, धेरैभन्दा धेरै, किनकि यति राम्रो मैले मात्र होइन मुन्द्रेको कमेडी क्लबमा फुलन्देको आमा आयो, त्यही भएर मैले मुन्द्रेलाई धन्यवाद दिनुपर्छ, जिन्दगीभर बिर्सिनुहुन्न भनेर मैले उहाँको तारिफ मैले मात्र होइन कि पुरा नेपालीले गर्नुपर्छ जस्तो लाग्छ। किनकि नेपालमा यति राम्रो सो ल्याइदिनु भएको छ, मेरो लागि होइन नि त, सम्पूर्ण नेपालीको लागि हो नि त त्यो। अब त्यो त्यत्रो राम्रो स्थानमा मैले ठाउँ पाएको छु, मैले त सधैँ सम्झिनुपर्छ पुरा।
जाँदा जाँदै अन्त्यमा केही भन्नु छ भने हाम्रो दर्शकहरूको लागि फुलन्देको आमा।
हजुर।